नमस्कार, म प्रकाश सिलवाल राससबाट। मैले यो शिक्षा क्षेत्रसँग सम्बन्धित प्रश्न राख्न चाहन्छु। जस्तो यो कोभिडको कारणले यो विद्यालय तहको शैक्षिक सत्र जुन वैशाखमा सुरु हुनुपर्ने अहिलेसम्म औपचारिक रूपमा सुरु हुन सकेका छैन, त्यो बाध्यता सबैले बुझेका छन्। तर यो जुन वैकल्पिक प्रणालीको सिकाइको निरन्तरता भइरहेको छ, त्यसलाई चाहिँ शैक्षिक सत्रको रूपमा मान्यता सरकारबाट नदिएको हुनाले, अहिलेसम्म नदिएको हुनाले दिने कार्य पनि भएको छ, तर त्यो ढिलाइ भएको हुनाले चाहिँ यो शैक्षिक सत्र चाहिँ खेर जाने चिन्ता पनि भइरहेको छ। त्यसको लागि चाहिँ के तयारी भएको छ?
धन्यवाद। यसमा चाहिँ छोटोमा भनौँ, यो अब अहिले अनलाइन एजुकेसनलाई विश्वले कुनै न कुनै रूपमा स्वीकारेकै छ। हामी खुला विश्वविद्यालयकै कन्सेप्टमा त आइसकेका छौँ भने र हामी चाहिँ विश्वव्यापी रूपमा अनलाइन कोर्सेसहरू त कोभिड नहुँदादेखि नै चलाइराखेकै छौँ भने यसलाई हामीले नियमित हाम्रा पठन पाठनका क्रेडिट आवर्सभित्र राखेर जान नसक्ने कुरो होइन। यो सम्बन्धी औपचारिक निर्णय मन्त्री परिषदले गर्न मात्रै बाँकी हो, त्यो हामी गर्छौँ। त्यति मात्रै होइन, जहाँ यो अनलाइन एजुकेसनको सबै इन्फ्रास्ट्रक्चर छैन त्यसको उहाँहरूको लागि पनि त वैकल्पिक शिक्षाको व्यवस्था त गर्नु पर्यो। सबै ठाउँमा हाम्रो अहिले नै 4G सेवा पुगिसकेको स्थिति पनि होइन, सबै ठाउँमा इन्टरनेटको सुविधा त्यत्तिकै प्रभावकारी रूपमा पुगिसकेको स्थिति पनि होइन र हामी कहिलेकाहीँ फेरि यो विद्युतीय सेवा हो, अवरुद्ध पनि हुन सक्छ। यो सबै कारणले त्यस्तो अवस्थामा कसरी सबै विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित नहुन् भन्नको लागि त्योसँगको वैकल्पिक व्यवस्था पनि सँगसँगै गर्नु परेको कारणले अलिकति यसमा ढिलाइ हुन गएको निर्णय गर्न। त्यसो हुनाले अब कोही अनलाइनमा पढ्ने र क्रेडिट our जोडिँदै जाने अनि कोही पढ्न नपाउने र वञ्चित हुने स्थिति पनि राम्रो भएन। दोस्रो कुरा, काहीँ पढाइ हुने काहीँ पढाइ नहुने, कसैको पढाइ सिद्धिने अवस्थामा पुग्ने, कसैको चाहिँ भर्खरै सुरु भएको स्थितिबाट फेरि शैक्षिक सत्रहरू पनि अप्ठ्यारोमा पर्ने हुनाले यसमा एकरूपता ल्याउनुपर्छ भन्ने हिसाबले पनि हामीले केही निर्णयहरू एकैचोटि गर्नु पर्ला भनेर त्यो गरेको हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले कोरोनाको संक्रमण जोखिम कस्तो होला भन्ने विभिन्न सिनारीहरू त हामीसँग छन्, स्वास्थ्य मन्त्रालयले विश्लेषण गरेको छ, तर पनि यो जोखिम कहिले बढ्ने कहिले घटे जस्तो देखिने हुनाले हामीले सुरुमा भदौ 15-16 पछाडि विद्यालय सञ्चालन गर्न सकिने अनुमान गरिएको पनि थियो। त्यो हुनाले हामीले पाठ्यक्रमको बारेमा धेरै ध्यान दिएनौँ, तर अहिले तत्कालै यो अवस्था नदेखेको हुनाले अब हामी यो निर्णय गरेर विद्यार्थीहरूलाई सम्भव भएसम्म चाहिँ अब भौतिक रूपमा दूरीकै बीचमा पनि आफ्नो अध्ययन र चाहिँ शिक्षकहरूलाई अध्यापन गराउने कार्यमा हामीले निरन्तरता दिनुपर्छ भन्ने सर यसमा हामी छिटै निर्णय गर्छौँ।